Santosh Vlog and WhatsApp सबैजना सन्चै र आरामै हुनुहुन्छ होला र म पनि सन्चै र आरामै छु। यहाँहरूको आजको दिन चाहिँ शुभ रहोस् है। आज महाशिवरात्रि होइन, अब आज चाहिँ महाशिवरात्रिको पवित्रताका रूप मनाउनुहोस्, त्यही हो मैले भन्न चाहेको होइन। अनि आज चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ शिवजीको मन्दिरहरूमा आज चाहिँ भक्तजनहरूको ठुलो घुइँचो लाग्ने गर्दछ। त्यसमा चाहिँ सभ्य र संयम भएर चाहिँ बस कार्य चाहिँ गरिदिनु होला भन्न चाहेँ। अनि let's back, अब हाम्रो दिनचर्या आज चाहिँ हाम्रो चाहिँ अफिस बन्द छ, त्यो कारणले चाहिँ अहिले चाहिँ म अफिस नगइकन आज चाहिँ म हजुरको स्पेसली हजुरहरूकै लागि भनेर चाहिँ म बाहिर निस्केको छु। आज चाहिँ अब केही टेस्ट दिउँ न भन्ने हिसाबले 11:30 भइसकेको छ। त्यो भएको कारणले चाहिँ म चाहिँ अहिले बजारतिर जाँदैछु। हेरौँ कहाँ गइन्छ, के गरिन्छ, तपाईँहरूलाई जानकारी गराउने नै छु। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला, स्टे ट्युन। यसमा चाहिँ अहिले चाहिँ यहाँ नयाँ बजार आइसक्यो। त्यहाँ साथीभाइको त्यो खासै यो गरेँ ऊ गरेँ भनेर चाहिँ राख्नु चाहिँ मन लाग्दैन क्या। सटबरी हिँड्ने बेला चाहिँ सट्ट राख्यो भने चाहिँ मजा आउँछ होइन। मैले यसो गरेँ उसो गर्छु, यहाँ गर्छु त्यहाँ गर्छु भन्ने चाहिँ मलाई चाहिँ चित्त पनि पर्दैन, म गर्दा पनि गर्दिनँ होइन। ए बाजु नमस्कार, के भन्दै हो? ठिकै छ।
भिडियो प्याक पारेर हिँड्ने के हो?
ओहो के खतरा खतरा खतरा।
खतरा छ है।
आज एक्लै भइहाल्ला जस्तो छ। म यहाँ बाख्रा नै आएको, बाख्रा चाहिँ अब महाशिवरात्रिको अब के के चल्दैछ रहेछ भत्ताउँदै यताउति। र मामालाई फोन हानेको, फोन चाहिँ उठाएनन्। अब चाहिँ म एक्लै भए पनि आज चाहिँ तपाईँहरूको लागि चाहिँ सयर गराउँछु म होइन पोखराको। त्यही हो।
कहाँ हो
कता कता
म तल बस्नु जान लाग्यो। के छ तपाईँको हालखबर?
किन ठिकै छ, के छ?
कता आउनुभएको त नि?
म यतै के डुल्लाले यसो के हुन्छ गर्नु, छुट्टी हो।
आज छुट्टी आज?
अनि के छ त?
ठिकै।
अनि नयाँ नौलो सुना, विनयले जाइरहेको
विनय छैन, घरै छ।
हेर हेर्नु साला यसले ल्याङ गरेको, नत्र भने कतिसम्म हाइएस्ट हान्न सक्थ्यो भनेर ट्राई गर्नु लाग्यो यार। यो यस्ता यस्ताले हो क्या माछालाई एक्सर्साइज बनाउने मोजीहरू, हट सालाहरू। टेस्ट गर्ने ठाउँ होइन नि त बाटो यार, होइन? यो त नयाँ बाटो है गाइस, एकदम ठाडो उकालो छ क्या माछालाई, कहाँ यसरी हिँड्छ यार। पाइप के सबै पाइपै पाइपै झुन्डेको यार बाटोहरू, बाटोमा चाहिँ नि। यो चाहिँ हल्का सर्कट बाटो हो क्या गाइस यो होइन, त्यो भएको कारणले बाटो अहिले त पुरै राम्रो बनाएको छ होला सायद, हेरौँ। आज चाहिँ राउन्ड लगाउँछु कि के गर्छु त्यो चाहिँ मलाई थाहा छैन। अब हेरौँ, जाँदै गरौँ, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई अपडेट गराउने नै छु है। म चाहिँ पहिला एकदम पहिलाकै आएको थिएँ साथीको बाइकमा चाहिँ पछाडि बसेर होइन, तर यो बाटो चाहिँ म लाइफमा म आफ्नो साधन भयो भने पनि म आउँदिनँ भन्ने सोच थियो क्या। तर अहिले चाहिँ त्यो सोचलाई मैले ब्रेक गर्दै चाहिँ अहिले चाहिँ म एक्लै सोलो राइडमा चाहिँ निस्केको छु। अब हेरौँ कहाँसम्म पुगिन्छ, के गरिन्छ। यहाँबाट पुगिन सकिएछ भने म चाहिँ आज कहाँसम्म पुग्न सक्छु त नि, एक्लै के कतिको रमाइलो गर्न सक्छु भन्ने कुरा हो। हेरौँ चिल पारामा, चिलफिल पारामा होइन। यो बाटो चाहिँ पहिल्यैदेखिको अहिलेसम्म जस्ता त्यस्तै रहेछ त यार। तेरीमा टक्ने कहाँ गइछ है सरकार हो, के बाटै नभएको के कुरो लाग्छ के हो, बाटो कुनै पनि छैन। जमानाको कि त्यो अवस्थामा भएको जस्ताको त्यस्तै आजसम्म यार। ठिक छ गाइस, यो बाटो चाहिँ मिठो उकालो छ क्या, फेरि चिलफिल गर्ने बाटो यही नै हो, मैले रिल्याक्स गर्ने। तर हप्ताको एक दिन छुट्टी हुन्छ नि, जब त्यो हप्ताको एक दिन चाहिँ माइन्डलाई फ्रेस गर्न पनि यतिको तरिकाले चाहिँ हिँड्नै पर्छ जस्तो चाहिँ लाग्छ होइन।
नेपाल हवाई खेलकुद संस्था। यताबाट गयो भने चाहिँ जुन यो बाटो छ नि, यो बाटो गयो भने चाहिँ हाम्रो मेथलान जान्छ पुग्छ जस्तो चाहिँ लाग्छ। यता चाहिँ अब हामी अर्को बाटो चाहिँ यतातिर लाग्यो है त गाइस। हामी मेथलानतिर चाहिँ जाँदैनौँ, हामी सिधै माथितिर जान्छौँ। कतिको माथि जान सकिन्छ भन्ने कुरा हो, हेरौँ। स्लो राइड हो आजको चाहिँ, अब होला सधैँको स्लो हो गाइस। कहिले पनि अब एउटाबाट दुइटा भएपछि चाहिँ अब होला, अब ड्युलमा पनि मस्त चिल पारामा चाहिँ हामी हिँड्ने, नत्र भने त अब यस्तै हो गाइस, स्लोमै हो। तर स्लोमा हिँड्नुको मजा पनि छुट्टै छ नि फेरि गाइस होइन। अब ए कोसँग जाऊ के जाऊ टाटा टुटु गरेर त्यो मलाई त मनै पर्दैन है त्यो टाटा टुटु। तर चाहिँ एक्लै सर गयो भने चाहिँ बबाल लाग्छ। सराङकोट अरे यो ठाउँ होइन।
I feel like I'm losing my mind. Is everybody in the world blind?
अब यहाँ के हो
Please, Lord, give me a sign, a sign.
के अब यहाँबाट फेरि
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I wanna be the greatest. Everybody on the fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't hear shit that I think is amazing. Waiting for my day when I'm playing sold out shows for 1,000 faces. Hey, give me that crown, get in my way and to be put down. It ain't your place, all this my town. If I want that shit, then I'll get it right now. I'm losing it, the noose it fits, some lose shit, a stupid myth.
यो चाहिँ केवल Annapurna केबल car यता हाम्रो सराङकोटको डाँडामा चाहिँ तपाईँको चाहिँ के अरे
You choose to live or choose to dip, you choose to fight or lose your grip and lose a gift. Oh.
Station र तल हाम्रो अरेभन्दा उतापट्टि के त्यो ठाउँ चाहिँ थाहा छैन होइन।
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. Yeah. There's no mercy in this world, just hunger thirsty persons in different versions. Each new update, that shit worsens. Why? Pull back the curtain and you'll see the different vermin. We all have different burdens that all seem to cause disturbance. Yo, so do me a favor, don't treat me like a neighbor. Don't need the different flavors of your problems just to savor. I've got my own issues, I need a comb to get through. Don't need to groan with you, just go get your own tissue. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
हामी चाहिँ अहिले कास्कीकोट चाहिँ प्रवेश गरिसकेका छौँ होइन। त्यो चाहिँ के को
I feel like I'm losing my mind.
रहेछन्।
Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. That's it, the end of the song. Next time you'll sing along. Trust me, there's nothing wrong.
मलाई त चाहिँदैन, म एक्लै छु नि त, त्यो कारणले
I just need to carry on, cause society's a myth put there to make you sit. Listen to what they give, don't ask questions, shut your lid.
मैले लिएर पनि राख्ने ठाउँ छैन। अब store चाहिँ मेरो store चाहिँ प्याक छ नि त, त्यो भएको कारणले लिएर पनि जानु त भएन नि त।
Yeah, don't ask questions, shut your lid. I need to run away from this and go get off the grid. Feel like my brain is overloaded, man, I'm losing it.
अब मनपर्छ लालिका राष्ट्रिय के अरे
Don't let them tell you what to do, man, they don't know shit.
मैले यही ठाउँको चाहिँ जिकिर गरेको जुन यो छ नि, अहिले त केही पनि रहन्छ गाइस यार, के हो, न पोखरी छ न केही छ। ए रामा, कश्यप कालिका युवा क्लब अरे, कश्यप भनेको त हाम्रो उसो यार। ए राम, केही छैन गाइस, के हो यस्तो? ए हेर्ने भनेर आएको, यहीँ केही पनि छैन यार। यहाँ चाहिँ यसलाई हेर्नु न, श्री बसन्त आधारभूत, तर यहाँ छनलाई छ पोखरा महानगर वडा नम्बर 24 वडा कार्यालय Y24 हो होइन। ए नेपाली चुलो ठिक छ, ठाउँमा चाहिँ छ होइन, केही चलपल यो ठाउँमा चाहिँ होला जस्तो थियो। तर त्यो चाहिँ जुन पोखरी यताउति सब सुकेको भएर एकदम खेङ्ग्रेङ्ग देखेर चाहिँ मलाई चाहिँ अनौठो लाग्यो। त्यो कारणले उखु कहाँ लाने हो बाबु? यहाँ चाहिँ कश्यप कालिका युवा क्लबले चाहिँ अब यो बोर्डहरू ठाउँ ठाउँमा राख्ने चाहिँ काम गरेको रहेछ होइन। यो यस्तै अब यो कास्कीकोट मौला भन्दो रहेछ यो ठाउँलाई चाहिँ। र यहाँ चाहिँ अब गुप्त कालिकाको चाहिँ मन्दिर रहेछ। यहाँ कुनै दिन बस्ने मौका मिलेछ भने जाउँला, नत्र भने अहिले चाहिँ मेरो यो सोच चाहिँ छैन अहिले चाहिँ। हेरौँ के कस्तो हुन्छ, भाग्यले कहाँ कहाँ डोराउँछ के गर्छ भन्ने कुरा चाहिँ भाग्यको खेलामै छोडिदिउँ होइन। हामी त अब यसो अब पहिला अब अलि पछि चाहिँ अब रेगुलर अब यो हिँड्ने नै भनौँ न राइडकै सिलसिलामा चाहिँ हिँड्न थाल्यो भने चाहिँ म चाहिँ अब यहाँहरू सबैलाई चाहिँ ठाउँ ठाउँमा यस्तै देवी देवताहरूको ठाउँहरूमा पनि घुमाउने कोसिस गर्दछु। तर अहिले चाहिँ मेरो चाहिँ यो सिर्फ भनेको आज तपाईँहरूलाई यो एकदम रिफ्रेसमेन्ट दिनको लागि चाहिँ आफू पनि रिफ्रेसमेन्ट लिनको लागि चाहिँ भनेको रिफ्रेस लिनको लागि चाहिँ म चाहिँ यहाँ आज सर एक राउन्ड लाऊँ न त, जे होस् धेरै भयो यसरी नहिँडेको, यहाँहरूलाई पनि समावेश नगरेको त्यो भनेर चाहिँ म चाहिँ आज चाहिँ यो भ्लगिङमा चाहिँ छु होइन। त्यही हो। चलाउने यार मान्छे इरिटेट गर्छ चलाउने एउटा सीमा हुन्छ नि यार नयाँ ठाउँमा। यस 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 अहिले हामी नौडाँडा भन्छ यसलाई, नौडाँडामा चाहिँ आइपुग्यो। र हामी चाहिँ अब यहाँबाट चाहिँ टोटल्ली हामी यहाँ यो ठाउँबाट चाहिँ हामी चाहिँ रिटर्न ब्याक हुन्छौँ होइन। तर बाटो त्यो बाटो पुरानो बाटो होइन कि हामी अहिले पल्लो बाटोतिर जान्छौँ। यो माथिल्लो बाटो छोडेर सबै हामी तलबाट एक राउन्ड चाहिँ लाउने हो। त्यही हो। तर यो हो प्रोसेस, मैले यो बाटो छोडेर चाहिँ यो बाटोतिर जाँदैछु होइन। त्यही हो, म मेरो आजको जर्नी भनेको अब उताबाट सरामकोट हुँदै चाहिँ यता नौडाँडा निस्क्यो, नौडाँडा हेम्जा हुँदै चाहिँ म चाहिँ यता घरतिर निस्किने प्लानिङ हो आज चाहिँ। हेरौँ के कस्तो हुन्छ, तपाईँहरूलाई अपडेट गराउने हुन्छु। यसलाई चाहिँ let's go यहाँबाट है। बाई गाइस। नौडाँडाबाट जतिजनाले पनि अब हेरिदिनुहुन्छ नि उहाँहरूलाई सबैलाई माया र सपोर्ट गरिदिनु होला। तर यो बाटोमा चाहिँ पानी पर्छ कि भन्ने चाहिँ एकदम म्याक्सिमम् डर लाग्छ। ए पानी परिसक्यो क्या यता, पानी पर्ला कि भन्ने चाहिँ शङ्का छ। यो बाटो यताबाट रिटर्न हुँदाखेरि चाहिँ यो बाटो हाइवे हो नि त, त्यो कारणले रिस्क हुन्छ क्या यो बाटो चाहिँ। उकालो बाटो हाइवे थिएन भए मजाले हिँड्न पाइन्थ्यो, यहाँ त अब डरै भइगयो नि। डरै भइहाल्छ बाटो ल। मैले फेरि कति ठाउँ यो बाटो 10 वर्षमा पनि बनाएर नसक्ने भयो कि कस्तो खाले कन्ट्र्याक्टर पर्दो रहेछ कुन्नी मासलाई। 10 वर्षभन्दा बढी लाग्छ यार यो बाटो बनाउने यार मासलाहरू। सबै बाटोहरू उताबाट जुन एक्साइटमेन्टको तरिकाले आइयो नि एरामा, यहाँ आएपछि सब कडा कुलुस गयो यार मासला। नि पल्सरवाला क्या कुदाएको। म चाहिँ त्यो बाटो देखेर वाक्क दिक्क परेँ। म अब चाहिँ हरिचोकबाट माथि उकालो लाग्दैछु, तर यहाँ चाहिँ त अलिअलि पिच भयो जस्तो लाग्थ्यो यार। रहन्छ यो चोकबाट चाहिँ पिच छ पुरै टोटल्ली। हेरौँ फेरि नयाँतिर जाउँ। अब चाहिँ आजको ट्रिप चाहिँ जहाँबाट सुरु गरेको त्यहीँ गएर हिँड्ने गरौँ भन्ने सोच हो। हेरौँ। यसो चाहिँ ब्रेक गरेर यसो चिया खानाको लागि चाहिँ म बसेको छु होइन, त्यही नै अहिले एकछिनमा भेटौँ गाइस। अहिले चाहिँ म चाहिँ महेन्द्र पुल र महेन्द्र पुल आइसकेँ। अब आजको भ्लगमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै चाहिँ आजको लागि चाहिँ यति नै। Thank you, keep watching है त guys, bye bye, love you all.